साथीहरू नमस्कार। साथीहरू नमस्कार। नमस्कार नमस्कार साथीहरू नमस्कार। ल, नायब सुब्बा अन्तर्गत राजस्वको तयारी गर्ने साथीहरू हुनुहुन्छ, तपाईँलाई सहजीकरण गर्नका निमित्त आदरणीय गुरु आरपी सर पनि उपस्थित भइसक्नु भएको छ। नमस्कार, स्वागत छ
सर। नमस्कार हजुर, नमस्कार सर। ओके सरलाई नमस्कार र सम्पूर्ण साथीहरूलाई पनि नमस्कार। साथीहरू, हामीले एक चरणमा नायब सुब्बा राजस्वको सम्पूर्ण क्लासहरू हामी डिटेलमा हामीले अगाडि ल्यायौँ, बढायौँ, सकायौँ पनि। हामीले as a whole total course complete गऱ्यौँ पहिलो चरणमा। र भर्खरै विज्ञापन खोलेको कारणले गर्दा, नायब सुब्बाको भर्खरै विज्ञापन खोलेको कारणले गर्दा अब हामीले फेरि चाहिँ एउटा नयाँ स्टार्ट रिफ्रेस क्लास चाहिँ हामी नायब सुब्बा राजस्वको क्लास स्टार्ट गर्दैछौँ। हुन त हामीले राजस्व सेकेन्ड पेपरको क्लास गरि नै रहेछौँ, राजस्व थर्ड पेपरको क्लास गरिरहेछौँ, कोशी प्रदेशको क्लास गरिरहेछौँ, बागमती प्रदेशको क्लास पनि गरिरहेछौँ, विद्युत प्राधिकरणको क्लास तथा ब्याङ्किङको क्लास, सम्पूर्ण ब्याङ्किङ र शाखा अधिकृत लगायतका सम्पूर्ण विषयवस्तुको क्लास हामीले गरिरहेछौँ। त्यसैमा सञ्चय कोषको पनि आज भर्खरै सञ्चय कोष खुलेको छ र त्यो सञ्चय कोषको क्लास पनि हामीले भोलिबाट स्टार्ट गर्दैछौँ नयाँ। अरू सम्पूर्ण क्लास स्टार्ट भइसकेका छन् र भोलिबाट चाहिँ हामीले चाहिँ सञ्चय कोषको पनि क्लास गर्दैछौँ। साथीहरूलाई अब अरू जानकारी के गरौँ त भन्दाखेरि तपाईँहरूलाई चाहिँ हामीले राजस्वको क्लास एउटा स्पेसल कमान्डो क्लास हामी अगाडि बढाउँदैछौँ, ताकि यो विषयवस्तु अहिले चाहिँ भर्खरै विज्ञापन खुलेको छ, सिट थोरै छ, त्यो आफ्नो ठाउँमा छ, तर जति सिट थोरै हुन्छ त्यति नै बढी कम्पिटिसन हुने भएको कारणले गर्दा अलिकति गहनतमभन्दा गहनतम रूपमा हामी पढौँ भनेर चाहिँ यो क्लास हामी स्टार्ट गर्दैछौँ। र हाम्रो क्लासको विशेषता भनेको सम्पूर्ण टपिक्सहरूलाई पूर्ण रूपमा चिरफार गरिनेछ र कुनै पनि विषयवस्तुमा पनि कमी अर्थात् बुझिएन भन्ने कुरा रहँदैन। यो कुरा हामीले बारम्बार भनेका छौँ र प्लस डेलिभर पनि गरेका छौँ। र मैले बार बार भन्ने गरेको छु, यदि क्लासमा 90% बुझिएन यदि भने पढाएको पनि अर्थ छैन र पढेको पनि अर्थ छैन भन्छु। मैले बक्कैदा साथ यही भन्छु, क्लासमै बुझ्नुपर्छ 90%। 90% क्लासमा बुझिसकेपछि बल्ल के हुन्छ त भन्दा आनन्द ढङ्गले लेख्न सक्छ, यो कुरा के हो, यो विषयवस्तु के हो भन्ने कुरा जान्न सक्छ। र त्यसैले आज हामीले चाहिँ यो राजस्व नायब सुब्बा राजस्व तृतीय पत्रको चाहिँ हामी क्लास स्टार्ट गर्दैछौँ। र अब सम्पूर्ण साथीहरूलाई, अब लास्ट टाइम पढ्ने साथीहरूलाई अब यसपछि हाम्रो क्लास हुँदैन, यो तपाईँहरूलाई जानकारी गराएको कारण के हो भने अब अहिले हाम्रो क्लास हुन्छ now just अब आजदेखि, र त्यसपछि चाहिँ यो क्लास जति भयो भयो, त्यसपछि हामी नयाँ क्लास चाहिँ हामी स्टार्ट गर्दैनौँ। र एक चरणमा फर्स्ट, सेकेन्ड र थर्ड सम्पूर्ण खण्डहरू हामीले डिटेलमा चाहिँ सम्पूर्ण क्लासहरू सकाएका छौँ र हामीले चाहिँ पटक पटक इक्जाम पनि लिइरहेछौँ, प्रत्येक शनिबार हामी इक्जाम पनि लिइरहेछौँ र त्यो क्रम हाम्रो कन्टिन्युटी नै हुनेछ, त्यो जारी नै रहनेछ। र अब चाहिँ हामीले नयाँ क्लास राजस्वको लिनका लागि तपाईँहरूमाझ यो जानकारी सम्प्रेषण गरेको आज मैले अघि नै भनिसकेँ, नायब सुब्बाका क्लास अलरेडी चलिरहेछन्, सेकेन्ड पेपर, थर्ड पेपर प्रशासन, थर्ड पेपर सम्पूर्ण परराष्ट्रको पनि र त्यसै गरी अफिसरको पनि, त्यसै गरी सम्पूर्ण ब्याङ्कहरूको पनि, त्यसै गरी विद्युत प्राधिकरणको पनि र त्यसै गरी सञ्चय कोषको भोलि हुन्छ भनिसकेँ, राइट। र आज चाहिँ हामीले चाहिँ अब यो नायब सुब्बा राजस्वको क्लास स्टार्ट गर्न थालेका छौँ। अब यो नायब सुब्बा राजस्वको क्लास लिनका लागि सबभन्दा पहिले त विषयवस्तु के हुनु पर्यो, जोसुकै साथीहरूले दिन पाउनुहुन्न। यो राजस्वको क्लास लिनका लागि सम्पूर्ण साथीहरूले चाहिँ फर्म भर्ने इच्छा भएकाले पनि फर्म भर्न पाउनुहुन्न। यो इक्जाम दिनका लागि अर्थात् नायब सुब्बाका लागि तपाईँसँग के हुनु पर्यो त भन्दा म्यानेजमेन्ट हुनु पर्यो, म्यानेजमेन्ट पढेको हुनु पर्यो, विदाउट म्यानेजमेन्ट होइन, एउटा के म्यानेजमेन्ट एउटा, तर म्यानेजमेन्ट मात्रै होइन, एउटा म्यानेजमेन्ट हुनु पर्यो। अर्थात् के तपाईँले चाहिँ इकोनोमिक्स के हुनु पर्यो त भन्दा इकोनोमिक्स पढेको हुनु पर्यो, यो दोस्रो पार्ट हो। र अर्को के हो त भन्दा तपाईँले चाहिँ अर्को म्याथमेटिक्स पढेको हुनु पर्ला। अर्को के हो त भन्दा साइन्स विथ म्याथ, यो विषयवस्तु यदि तपाईँहरूसँग छ भने दिन पाउनुहुन्छ, यदि यो विषय छैन भने तपाईँले दिन पाउनुहुन्न। त्यसैले तपाईँले चाहिँ प्लस टू पढ्दाखेरि यो प्लस टूका लागि हो है, यो केमा हो त भन्दा यो प्लस टूमा म्यानेजमेन्ट पढ्नु भएको छ, राजस्व पढ्न तयार हुनुहोस्। प्लस टूमा चाहिँ इकोनोमिक्स पढ्नु भएको छ, राजस्व पढ्न तयार हुनुहोस्। प्लस टूमा तपाईँले चाहिँ म्याथमेटिक्स पढ्नु भएको छ, राजस्व पढ्न तयार हुनुहोस्। प्लस टूमा math with science with math, science with math पढ्नु भएको छ, पढ्न तयार हुनुहोस्, अरू चाहिँ हुँदैन, राइट। अब यति कुरा जानिसकेपछि अब अरूले चाहिँ नपढ्नुहोस् है भन्ने तपाईँलाई मेरो जानकारी। र योभन्दा पहिले क्लास लिएका साथीहरूले चाहिँ डिटेलमा पढिसक्नु भएको छ र अब हामी नयाँ रिफ्रेस क्लासबाट स्टार्ट गर्दैछौँ। हामी खण्ड कबाट, अर्थात् के त भन्दा हामीले खण्ड क र त्यसपछि आएर खण्ड ख र त्यसपछि आएर हाम्रो खण्ड ग, खण्ड घ, यो सम्पूर्ण विषयवस्तु सम्पूर्ण टपिक्सहरू चिरफार हुनेछ यहाँ। अब अर्को कुरा तपाईँलाई मेरो एउटा जानकारी के हो भने धेरैभन्दा धेरै साथीहरू राजस्वको क्लास गाह्रो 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 भन्छन्, तर मैले भन्ने गरेको छु राजस्वको कोर्स तपाईँलाई अन्यको तुलनामा धेरै सजिलो भनेको मध्येको सजिलो, सबभन्दा सजिलो कोर्स यदि नायब सुब्बाको थर्ड पेपर छ भने त्यो यही राजस्वको छ। प्रशासनको अत्यन्त भाम छ, 12-13वटा त फुल्ली कानुनै पढ्नुपर्छ, थर्ड खण्डमा फुल्ली कानुन पढ्नुपर्छ र पहिलो खण्ड र दोस्रो खण्ड पनि एकदमै जटिल नै छ, धेरै नै छ। जटिल भनेको मतलब धेरै छ। लेखाको पनि मान्छेलाई अलिकति गाह्रै लाग्छ, तर लेखा र रासोलाई मैले सजिलो भनेको छु। अब न्यायको कता छ कता छ, एकदमै न्यायका धेरै टर्मिनोलोजीहरू गाह्रो छ। र परराष्ट्रको अङ्ग्रेजी यदि राम्रो छ भने परराष्ट्रको पनि ठिक छ फेरि, त्यो पनि सजिलो। अङ्ग्रेजी चाहिँ राम्रो हुनु पर्यो, अङ्ग्रेजी राम्रो छ भने परराष्ट्रको कोर्स पढ्नुहोस्, बेटर छ, एकदमै राम्रो छ, एकदम सटिक छ। आज हाम्रो परराष्ट्रको पनि क्लास स्टार्ट हुँदैछ, आज ठ्याक्कै आज नै परराष्ट्रको नायब सुब्बा परराष्ट्रको पनि क्लास हुँदैछ आजै। यो चाहिँ प्यारलली एउटा उतापट्टि चाहिँ परराष्ट्रको र यतापट्टि आएर राजस्वको क्लास स्टार्ट गर्दैछौँ हामीले, राइट। यो कुरा तपाईँलाई जानकारी आयो। अब यो राजस्वको कोर्स के छ भनेदेखि यो राजस्वको कोर्स एकदमै सजिलो छ, किन यो समग्र अर्थतन्त्रसँग सम्बन्धित छ, आर्थिक पाटोसँग सम्बन्धित छ। यो आर्थिक पाटोसँग सम्बन्धित भएको कारणले गर्दा धेरैभन्दा धेरै पहिलो च्याप्टरमा तपाईँले जे पढ्नुहुन्छ लास्ट च्याप्टरसँग पनि धेरैभन्दा धेरै कुरा मिल्छ। जस्तो यहाँ तपाईँलाई चाहिँ खण्ड क नेपालको अर्थव्यवस्था भनेको छ, खण्ड क अर्थव्यवस्था हो, त्यहाँभित्र 1.1 देखि 1.10 10वटा च्याप्टर छन्। खण्ड खमा राजस्व प्रशासन सम्बन्धी कानुनी व्यवस्था भनेको छ। यहाँ कानुन मात्र छैन, तर केही कानुन छन्, तर कानुनका सबै कुरा पढ भनेको छैन, लिमिटेड कुरा मात्र के भनेको छ त पढ्ने भनेको छ। र थर्ड खण्ड चाहिँ राजस्व प्रशासन र वित्तीय क्षेत्र भनेको छ, राजस्व प्रशासन र के वित्तीय क्षेत्र भनेको छ, राइट। यो तरिकाले चाहिँ यी विषयवस्तुहरू हामीले यदि पढ्न सक्यौँ, यदि भने यी विषयवस्तुलाई हामीले राम्रो तरिकाले हेर्न सक्यौँ भने एकदमै बेटर भनेको बेटर हुन्छ। र अब सुनौँ, यो राजस्वको कोर्स मैले तपाईँलाई एकदम सजिलो किन भन्छु भने तपाईँले धेरैभन्दा धेरै विषयवस्तु पहिलो खण्डमा पढिसकेपछि सेकेन्ड तथा थर्ड खण्डमा नि लगभग लगभग 50% पहिलो खण्डको विषयवस्तु नै मिल्छ, किनकि अर्थ सम्बन्धी। यो अर्थतन्त्र मैले के भन्ने गरेको छु भने अर्थतन्त्र भनेको लहरा तान्दा पहरा थर्कने, लहरा तान्दा के त लहरा तान्दा पहरा थर्कने भने थाहा छ के हो भनेको एक ठाउँमा पढेको कुरा चारैतिर मिल्छ कि। जसरी लहरा तान्दा पहरा थर्कने भनेको खास के हो भने एउटा रुखमा एउटा झाङ छ, अलिकति एउटा लहरा तान्नुभयो भने पुरै रुख हल्लिन्छ नि, त्यसै गरेर अर्थतन्त्र त्यही हो, पहिलो खण्डमा पढेका कुरा थर्ड खण्डसम्म मिल्छ। त्यसैले एक अर्को के हो भने अर्थतन्त्रको एउटा विशेषता कस्तो छ भने जसरी तपाईँले एउटा तलाउमा एउटा सानो ढुङ्गा खसाल्नुभयो नि, सानो ढुङ्गा खसाल्नुभयो नि त्यसको छाल किनारसम्म आउँछ, भले तपाईँको आँखाले देखोस् या नदेखोस्। हो, अर्थतन्त्र त्यस्तै हो, एक ठाउँमा पढ्यो भने सबै ठाउँमा मिल्छ, तर मिलाउन चाहिँ जान्नु पर्यो, राइट। त्यसैले यो राजस्वको चाहिँ थर्ड पेपर रासो नायब सुब्बाको थर्ड पेपर पढ्नका लागि यी चारवटा विषय छ। तपाईँसँग यदि म्यानेजमेन्ट छ, इकोनोमिक्स छ, म्याथमेटिक्स छ अर्थात् साइन्स विथ म्याथ छ भने पढ्न थाल्नुहोस्। र यो कोर्स अत्यन्त सरल मध्येको सरल छ। सरसर्ती तपाईँलाई एकछिन मैले यहाँ जानकारी दिन्छु। नेपालको अर्थतन्त्रका विशेषता भनेको छ एउटा च्याप्टरमा। अर्थतन्त्रका विशेषता भनेको त अब यति मात्रै सोध्छ भन्ने कुरा चाहिँ होइन, यही अर्थतन्त्रका विशेषताबाट पनि धेरै कुरा सोध्छ। अर्थतन्त्र भनेको के हो सोध्न सक्छ, त्यो त हामी डिटेल चिरफार गर्छौँ नि। अर्थतन्त्र के हो, अर्थतन्त्रका प्रकार के हुन्, नेपालको अर्थतन्त्रका चुनौती के हुन्, नेपालको अर्थतन्त्रका विशेषता के हुन्, बुझ्नुभयो नि। त्यसपछि आएर नेपालको अर्थतन्त्रका अवसर के छन्, अनि कृषिमा आधारित अर्थव्यवस्था के हो, मिश्रित अर्थव्यवस्था के हो, पुँजीवादी अर्थव्यवस्था के हो, समाजवादी अर्थव्यवस्था के हो, तीन खम्बे अर्थव्यवस्था के हो, भूपरिवेष्टित अर्थव्यवस्था के हो, द्वैत इकोनोमी के हो, ग्रामीण अर्थतन्त्र के हो, विकासशील अर्थतन्त्र के हो, डेभलप इकोनोमी के हो, डेभलप्ड इकोनोमी कति छ नि, ती सब कुरा मैले यो बुकमा पनि समेटेको छु। As a whole total मेरो आफ्नै बुक हो, यो बुकमा पनि मैले सबै कुरा समेटेको छु, नम्बर 1। दोस्रो भनेको छ खुला बजार अर्थतन्त्र र नेपाल भन्छ। खुला बजार अर्थतन्त्र ओपन मार्केट भन्छ, open market economy and Nepal. यो खुला बजार अर्थतन्त्र नेपाल भनेको खास के हो भने अब इकोनोमीको विकास गर्ने हो भने खुला बजार हुनुपर्छ भन्छ, ओपन मार्केट हुनुपर्छ भन्छ, ओपन बोर्डर हुनुपर्छ भन्छ। यो खुला बजार अर्थतन्त्र भनेको खास के हो भने खुला बजार अर्थतन्त्र भनेको आर्थिक एक्टिभिटी गर्नका लागि सरकारले कसैलाई पनि रेस्ट्रिक्सन लगाउनु हुँदैन, चाहे बाह्य क्षेत्र होस् चाहे देशभित्रको निजी क्षेत्र होस्, सबैलाई ओपन राख्नुपर्छ, बोर्डर पनि ओपन र कार्यकारी शैली पनि ओपन, कुनै पनि खालका रेस्ट्रिक्सन तथा कुनै पनि बाधा लगाउनु हुन्न भन्ने मान्यता हो खुला बजार अर्थतन्त्र नेपाल। यसमा के सोध्न सक्छ? खुला बजार अर्थतन्त्र भनेको के हो, खुला बजार अर्थतन्त्रका चुनौती लेख, खुला बजार अर्थतन्त्रका नेपालमा अवसर लेख, नेपालले कसरी खुला बजार अर्थतन्त्रलाई अवलम्बन गरेको छ, खुला बजार अर्थतन्त्रबाट नेपालले फाइदा के लिएको छ र खुला बजार अर्थतन्त्रबाट नेपाललाई घाटा के भएको छ, यी यावत कुराहरू सोध्छ। हामी ती सम्पूर्ण विषयवस्तुको हामी चिरफार गर्छौँ। त्यसै गरी खण्ड 3 1.3 मा के छ? नेपालको आर्थिक नीति, वित्त नीति एन्ड मौद्रिक नीति। आर्थिक नीति, वित्त नीति र मौद्रिक नीति भनेको छ। तपाईँले मैले डिटेलमा यसलाई पढाएको हुन्छु। आर्थिक नीति, मौद्रिक नीति, वित्त नीति तिनटै नीतिको परिचय सोध्न सक्छ, तिनटै नीतिका समानता सोध्न सक्छ, तिनटै नीतिका भिन्नता सोध्न सक्छ, तिनटै नीतिका उद्देश्य सोध्न सक्छ, तिनटै नीतिका समस्या सोध्न सक्छ, तिनटै नीतिका समस्या समाधानको उपाय सोध्न सक्छ, तिनटै नीतिका विशेषता सोध्न सक्छ, तिनटै नीति तर्जुमा गर्ने निकाय कुन हुन् भन्न सक्छ, लगायतका यावत कुरा सोध्न सक्छ। आर्थिक नीति भनेको चाहिँ हामीलाई थाहा छ नि, अर्थतन्त्रलाई सही दिशामा सही बाटोमा डोर्याउने र देशका आर्थिक विषयसँग सम्बन्धित नीति, नियम, कानुन, विधि विधान, पद्धतिलाई हामी आर्थिक नीति भन्छौँ भनेर। आर्थिक नीतिको कुनै दस्तावेज छैन, कुनै छुट्टै। आर्थिक नीति भनेको समग्र के हो त भन्दा अर्थसँग सम्बन्धित नीतिहरू, नियमहरू, कानुनहरू, सङ्ग्रहहरूको समग्रतालाई के भन्छौँ त हामी आर्थिक नीति भन्छौँ। त्यो आर्थिक नीतिको एउटा मेन पार्ट भनेको वित्त नीति हो, जुन बजेटसँग रिलेटेड छ। र अर्को के हो त भन्दा मोनेटरी पोलिसी हो, मौद्रिक नीति, जुन चाहिँ सेन्ट्रल ब्याङ्कले के गर्छ, तर्जुमा गर्छ। र त्यसपछि तेस्रोमा चाहिँ क्षेत्रगत नीति हो। क्षेत्रगत नीति भनेको चाहिँ आर्थिक विषयसँग सम्बन्धित, जस्तो कृषि नीति हुनसक्छ, पर्यटन नीति हुनसक्छ, रोजगार नीति हुनसक्छ, राइट, आदि वाणिज्य नीति हुनसक्छ, ओके, पर्यटन नीति हुनसक्छ, ओके, यो छ। र त्यसपछि चारमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारको बजेट तर्जुमा र कार्यान्वयन। सबभन्दा पहिले यसमा त बजेट के हो जान्न सक्नु पर्यो। तिनटै तहको बजेटको बारेमा, तिनटै तहको बजेट तर्जुमाको बारेमा, तिनटै तहको बजेट कार्यान्वयनको बारेमा, तिनटै तहको बजेट मूल्याङ्कनको बारेमा, बजेटका उद्देश्य फाइदाका कुराहरूमा, बजेट चक्रका कुरा, बजेटका चाहिँ निर्माण प्रक्रियाका कुरा, बजेटका चुनौतीका कुरा, बजेट निर्माण गर्दा तयार हुने कागजातका कुराहरू आदि आदि आदि। यहाँ त बजेटबाट त यहाँ क्वेसन त 60वटा क्वेसन भन्छ। त्यसपछि आएर हाम्रो चालु आवधिक योजनाको सामान्य जानकारी भनेको छ, जुन अहिले हाम्रो 16th plan हो। हामीलाई 15th प्लानसम्म हामीलाई not need यो टपिक्स लागि, तर हामीलाई 16th प्लानको बारेमा डिटेल जान्नु पर्यो। तर 16th plan मात्र सोध्ने होइन, यो यसको हिस्टोरिकल ब्याकग्राउन्ड पनि सोध्न सक्छ। योजना भनेको के हो जस्तो भने रुसको पाप चिलेकाबाट 1928देखि सुरुवात गर्दै नेपालको 2013 सालदेखि स्थापना गर्दै र नेपालले हालसम्म 15वटा योजना सम्पन्न गरेको र त्यसपछि आएर चाहिँ 16औं योजना चाहिँ चालु अवस्थामा रहेको भन्ने कुरा जान्नु पर्यो। र यो दौरानमा दोस्रो योजना 11औं, 12औं, 13औं, 14औं गरी 5वटा योजना त्रिवर्षीय योजना थियो भने बाँकी 11वटा योजना हाम्रा पञ्चवर्षीय योजना बनेका छन्। आर्थिक वर्ष 18, 19 र 46, 47, 47, 48 चाहिँ हाम्रो योजना भिन्न वर्षको रूपमा रह्यो, त्यसलाई हामी प्लान होलिडे भन्छौँ भनेर यति ब्याकग्राउन्ड जानेर अनि अहिलेको 16औं योजनाका चाहिँ हामीले जान्नुपर्छ, राइट। यो कुरा क्लियर। परराष्ट्रको लागि, परराष्ट्रको नाउँ अहिले नै भइरहेको छ, परराष्ट्र पनि हुन्छ क्लास हो, एकदम परराष्ट्र पनि हुन्छ है, परराष्ट्र। अनि कर भनेको छ, करमा प्रत्यक्ष कर र गैर कर भनेको छ। यो कर र गैर कर भनेको के हो भने समग्र राज्य सञ्चालनको प्रमुख आधारशिला कर र गैर कर हो। अर्थात् बजेट निर्माण गर्ने प्रमुख तत्त्व राजस्व, राजस्वका दुईटा फक्लेटा छन्, एउटा कर अर्को गैर कर। करमा प्रत्यक्ष कर अप्रत्यक्ष कर पर्छ, त्यहाँ प्रत्यक्षमा पनि आयकर, सम्पत्ति कर, सवारी साधन कर, अप्रत्यक्षमा भन्सार, अन्तःशुल्क, मूल्यवृद्धि कर पर्छ भने यहाँ गैर करमा दस्तुर तथा शुल्कका कुरा, दण्ड जरिवाना तथा जफतका कुरा, सरकारी वस्तु तथा सेवा बिक्री बापतको आयका कुरा, लाभांशका कुरा, रोयल्टीका कुरा, ब्याज भर्ताका कुरा, दान चन्दा उपहार लगायतका कुरा पर्छन्। त्यो नै के हो त भन्दा सरकारको बजेट निर्माण गर्ने प्रमुख आधारशिला हो। जुन अहिले हामीले चाहिँ सरकारको बजेट निर्माण गर्दा 13.5 खर्ब चाहिँ हामीले राजस्वबाट कलेक्सन गर्ने भनेको छौँ, त्यही नै हो कर गैर कर, त्यो क्लियर बुझ्छ। त्यसपछि नेपालको वैदेशिक व्यापारको प्रवृत्ति भन्छ। वैदेशिक व्यापारको प्रवृत्ति भन्नको मतलब के हो भने वैदेशिक व्यापारको प्रवृत्ति सबभन्दा पहिले व्यापार के हो जान्नु पर्यो। व्यापार भनेको खास के हो भने कुनै पनि किसिमका वस्तु तथा सेवालाई मौद्रिक विनिमय गर्ने, अर्थात् वस्तु तथा सेवालाई मुद्रामा किनबेच गर्ने कार्य बजार हो, अर्थात् व्यापार हो। व्यापारलाई हामी इन्टरनल मार्केट एन्ड एक्सटर्नल गरी दुई प्रकारमा बाँड्छौँ। बाह्य बजार भनेको देशको सीमापार अर्थात् क्रस बोर्डर व्यापार हो, त्यो बुझ्नु पर्यो। र त्यसपछि वैदेशिक व्यापारको कस्तो छ त प्रवृत्ति, इन्क्रिज भएको छ या डिक्रिज भएको छ त्यो कुरा। तर यति मात्र सोध्दैन यहाँ वैदेशिक व्यापार के हो, यसका उद्देश्य के हो, यसका समस्या के हो, यसको चुनौती के हो, यसका लागि राज्यले गरेका व्यवस्था के हो, यसको हिस्टोरिकल ब्याकग्राउन्डका धेरै कुरा सोध्छ। फर्स्ट पेपर त एउटै हो नि कि फरक हुन्छ भनेको छ। फर्स्ट पेपर सेम एउटै हो, सेकेन्ड पेपर सेम एउटै हो, थर्ड पेपर मात्र सेपरेट हुन्छ। राजस्वको लागि छुट्टै, प्रशासनको लागि छुट्टै, लेखाको लागि छुट्टै, न्यायको लागि छुट्टै र परराष्ट्रको लागि छुट्टै, right. First paper and second paper same हो, फर्स्ट तथा सेकेन्ड पेपरका लागि छुट्टा छुट्टै पढ्नु पर्दैन। नेपालको आन्तरिक ऋण व्यवस्थापन भन्यो। त्यसपछि सबभन्दा पहिले हामीले चाहिँ घाटा बजेट जुन छ नि, सरकारको बजेट निर्माण गर्दा राजस्व न्यून हुन्छ, तर हामीले चाहिँ पैसा ठुलो चाहिन्छ, त्यसैले चाहिँ कम राजस्व भएको कारणले गर्दा सरकारलाई त पैसा चाहिन्छ, त्यसपछि सरकारले ऋण लिन्छ। त्यो सरकारले लिने ऋणलाई हामी के भन्छौँ त? सार्वजनिक ऋण भन्छौँ। अर्थात् गभर्मेन्टले उठाएको ऋणलाई हामी के भन्छौँ त? सार्वजनिक ऋण। यो ऋण हाम्रो दुई किसिमको छ, एउटा इन्टरनल लोन, अर्को एक्सटर्नल लोन। इन्टरनल भनेको सरकारले देशभित्रबाट लिएको छ भने त्यो इन्टरनल हो भने, बाहिर देश बाहिर जगतबाट लिएको छ भने त्यसलाई हामी के भन्छौँ? External loan. र अन्तर्राष्ट्रिय लोनलाई पनि हामी दुई प्रकारमा बाँड्छौँ, एउटा द्विपक्षीय र अर्को बहुपक्षीय। कुनै देशसँग लिएको ऋण छ भने त्यो द्विपक्षीय हो भने, कुनै अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्था इन्स्टिट्युसनहरूसँग लिएको छ भने त्यसलाई हामी के भन्छौँ त? बहुपक्षीय भन्छौँ। र त्यसै गरी कहिलेकाहीँ बाहिर ऋणलाई हामी soft loan and hard loan पनि भन्छौँ। कम ब्याजदर छ र लङ समयावधिको छ भने त्यसलाई सफ्ट लोन भन्छौँ भने, ब्याजदर चर्को र समय छोटो छ भने त्यसलाई के भन्छौँ त हामी? Hard loan. Right, clear यहाँसम्म? अनि अर्को छ यहाँ वैदेशिक सहायता परिचालन भन्छौँ। वैदेशिक सहायता भनेको एक देशको उन्नति प्रगति समृद्धिका लागि अर्को देशले गर्ने कुनै पनि किसिमका आर्थिक भौतिक वित्तीय सहयोगलाई हामी के भन्छौँ? वैदेशिक सहायताका नामले लिन्छौँ। र वैदेशिक सहायता सम्बन्धी नीति पनि तयार गरेको छ, यस सम्बन्धी हामी डिटेलमा पढ्छौँ। नेपालका ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी जानकारी भनेको छ। ब्याङ्क तथा वित्तीय संस्था भनेको चाहिँ हामीले चाहिँ बेसिकली राष्ट्र ब्याङ्कदेखि त्यसपछि आएर क ख ग ख वर्गका ब्याङ्कलाई, क वर्गका ब्याङ्क भनेको चाहिँ वाणिज्य ब्याङ्कहरू, ख वर्गका ब्याङ्क भनेको चाहिँ विकास ब्याङ्कहरू, ग वर्गका भनेका लघुवित्तहरू र त्यसपछि घ भनेका वित्त कम्पनीहरू, यिनको बारेमा हामी डिटेलमा पढ्छौँ। यति पढिसकेपछि हाम्रो खण्ड क फिनिस हुन्छ। खण्ड क खतरै छ, गाह्रो छ भन्छौँ नि हामी, होइन रहेछ नि त। खण्ड क त अलिकति ध्यान दियो भने त भेरी सिम्पल रहेछ, राइट? त्यसैले खण्ड कमा चाहिँ नतर्सने। खण्ड क एकदम भेरी सिम्पल मध्येको सिम्पल खण्ड छ, आनन्द ढङ्गले जान्न सकिन्छ, बुझ्न सकिन्छ, राइट? हामी आज के को बारेमा छलफल गर्दैछौँ भन्दा नायब सुब्बा राजस्वको क्लास स्टार्ट गर्दैछौँ। त्यसैले चाहिँ सरसर्ती आज हामी चाहिँ के छ त कोर्स, अर्थात् के छ त यसको कोर्स अफ कन्टेन्ट के रहेछ भनेर चाहिँ सरसर्ती हेर्दैछौँ, राइट? हो कि सर? अनि फर्स्ट पेपरको लागि समय, प्रशासन र के हो परराष्ट्र कुन राइटर लाई आधार मानेर पढ्दा सजिलो हुन्छ सर? अनि फर्स्ट पेपरको लागि के भनेको छ यो समय फर्स्ट पेपरको लागि समय मजाले पढ्यो भने मजाले पढ्न सकिन्छ, नट्ने आवश्यक छैन, एकदम नआत्तिनुहोस्, मजाले पढ्न पाइन्छ। प्रशासनको लागि इन डिटेलमा मैले आफैले बुक दिएको छु, भैरवी प्रकाशनबाट आरपी जोशी, मजाले त्यसमा छ सम्पूर्ण कुरा, second paper, third paper as a whole total. र परराष्ट्रको पेपर चाहिँ नरेश तिमिल्सिना सरको एकदम बेटर सम्पूर्ण कुरा राख्नु भएको छ, राइट? कहिलेदेखि क्लास स्टार्ट हुन्छ भने आजदेखि हाम्रो क्लास स्टार्ट हुन्छ, आजदेखि है। रासोको कक्षा मात्र रासो मजाले लिन मिल्छ, राजस्वको मात्रै क्लास लिन पनि पाइन्छ, सेकेन्ड पेपर थर्ड पेपर पनि लिन पाइन्छ, फर्स्ट पेपर सबै पनि पाइयो, राजस्व मात्रै पनि लिन पाइयो, परराष्ट्र मात्रै पनि लिन पाइयो, प्रशासन थर्ड पेपर मात्रै लिन्छु भन्नु पनि पाइयो, मजाले पाइयो, तपाईँको खुसी। ओके, यो राइट। ओके, फी कति अहिले सरले भन्नुहुन्छ एकछिनमा। पहिलो खण्डमा एकदम भेरी सिम्पल छ, कुनै पनि त्यस्तो जटिलता देखेन। सेकेन्ड खण्डमा के भन्छ भने राजस्व प्रशासन सम्बन्धी कानुनी व्यवस्था भन्छ। यो राजस्व प्रशासन सम्बन्धी कानुनी व्यवस्था भनेको के हो त भन्दा नेपालमा राजस्व सम्बन्धी कानुन के छ त भन्दा जस्तो मूल्य विवृद्धि कर ऐनको बारेमा जान्नु पर्यो, भन्सार ऐनको बारेमा जान्नु पर्यो, आयकर ऐनको बारेमा जान्नु पर्यो, अन्तःशुल्क ऐनको बारेमा जान्नु पर्यो र मदिरा ऐनको बारेमा जान्नु पर्यो। तर यो ऐन जान्नु पर्यो भनेर नि यो ऐनमा त्यति धेरै जटिलता चाहिँ छैन। किनकि यो ऐनमा जटिलता किन छैन भने सीमित यो कुरा मात्र पढ भनेको छ, लिमिटेड। अब यसमा चाहिँ वास्तवमै चाहिँ राजस्वको चाहिँ यो दोस्रो खण्ड सबभन्दा सजिलो खण्ड भन्छु मैले। राजस्वको दोस्रो खण्ड चाहिँ सबभन्दा सजिलो खण्ड भन्छु, किनकि यसमा राजस्व सम्बन्धी ऐन नियम कानुन पढ्ने भनेको छ, तर राजस्व सम्बन्धी ऐन नियम कानुनको लिमिटेड कुरा जे जे पढ्नुपर्छ त्यही भनेको छ। जस्तो मूल्य विवृद्धि कर ऐनमा के पढ भन्यो भने दर्ता पढ भन्यो, अनि कर विवरण दाखिला, अनि कर कट्टी, कर निर्धारण, कर फिर्ता, कर छुट, शून्य दरको व्यवस्था, यति पढ भन्यो। त्यसै गरी आयकरमा के पढ भन्यो भने यसले चाहिँ आय विवरणका कुरा र कर निर्धारण, अनि किस्ताबन्दी र अग्रिम कर दाखिला, अनि भुक्तानीमा कर कट्टी अर्थात् TDS, tax deduction at source, अनि कर विवाद र कर बक्यौता, यति पढ भन्यो। अनि त्यसै गरी अन्तःशुल्कमा के पढ भन्यो भने अन्तःशुल्क निर्धारण र असुली, अनि स्वयं निष्कासन प्रणाली, अनि भौतिक निष्कासन प्रणाली र इजाजत सम्बन्धी व्यवस्था, यति मात्र पढ भन्यो। र मदिरा ऐनमा यसले के पढ्छ भन्यो भने यसले अन्तःशुल्क स्टिकर व्यवस्थापन। त्यसैले एकदमै भेरी सिम्पल। सेकेन्ड खण्ड चाहिँ यो राजस्वको यति सिम्पल, यति सिम्पल छ कि अलिकति मिहिनेत गर्ने हो भने सजिलो ढङ्गले चाहिँ खान्छ, राइट। अब थर्ड खण्ड हेरौँ सरसर्ती एकछिन। थर्ड खण्डमा के छ? थर्ड खण्डमा राजस्व प्रशासन र वित्तीय क्षेत्र भन्छ। राजस्व प्रशासन र वित्तीय क्षेत्र परराष्ट्रको पेपरको लागि नरेश तिमिल्सिना सरको एकदमै बेटर, एकदमै फाइन है, एकदमै फाइन बुक छ। नरेश तिमिल्सिना सरको बुक एकदम बेटर छ। ओके, अब यहाँ राजस्व प्रशासन र वित्तीय क्षेत्र भनेको छ थर्ड खण्डमा। यहाँ के भन्छ भने राजस्व प्रशासनको सङ्गठन र संरचनात्मक व्यवस्था भनेको छ।
त्यो अर्थ मन्त्रालय र अर्थ मन्त्रालय मातहतका विभाग तथा महाशाखा भनेको क्लियर छ। अनि यसैभित्र चाहिँ के भन्छ भने राजस्व समूह गठन किन चाहिन्छ भन्ने कुरा राखेको छ अर्को। अनि राजस्व चुहावट र नियन्त्रणका कुरा राखेको छ, एकदम भेरी सिम्पल। अब राजस्व चुहावट र नियन्त्रण भनेको त के हो त? राज्यलाई तिर्नुपर्ने राजस्व नतिर्नु, कम तिर्नु, ढिला तिर्नु नै राजस्व चुहावट नियन्त्रण हो, भेरी सिम्पल छ। अनि करदाता शिक्षाको आवश्यकता भनेको छ। करदाता शिक्षा भनेको के हो भने करदाताले कर सम्बन्धी ज्ञान, सिप, क्षमता हासिल गर्ने, कर सम्बन्धी नीति कानुनको बारेमा जानकारी लिने, कर सम्बन्धी पद्धति प्रक्रिया जान्नु नै के हो त करदाता शिक्षा, यो भेरी सिम्पल छ। अनि आन्तरिक राजस्वको क्षेत्र महत्त्व र संरचना भनेको छ। भन्सार बाहेकको बाँकी सम्पूर्ण राजस्वलाई हामी इन्टरनल रेभिन्यूका नामले चिन्छौँ, त्यो एकदम इजी छ। भन्सार सुधार तथा व्यापार सहजीकरण भनेको छ। भन्सारमा भएका जटिलतालाई सरल गर्ने, भन्सारमा भएका मूल्याङ्कन प्रणालीलाई सरल बनाउने, भन्सारको सङ्गठनात्मक संरचनालाई सबलीकरण गर्ने कुरा हो। त्यो भयो भने वैदेशिक व्यापार सहजीकरण हुन्छ, एकदम भेरी सिम्पल छ। नेपालमा सार्वजनिक संस्थानको परिचयका कुरा र त्यसपछि आएर चाहिँ व्यवस्थापन र राजस्वमा योगदान भनेको छ, यो एकदम भेरी सिम्पल छ। भनेको सार्वजनिक संस्थान जुन अहिले हाम्रा 45वटा सार्वजनिक संस्थान छन् तिनको चाहिँ सामान्य परिचयका कुरा सबै इन्डिभिजुअल छुट्टा छुट्टै जान्नु परेन, यो एकदम भेरी सिम्पल। नेपालमा गैर ब्याङ्किङ वित्तीय संस्थाको व्यवस्थापन। अब गैर ब्याङ्किङ वित्तीय संस्था भनेको के हो भने वित्तीय संस्था चाहिँ हुन् तर ब्याङ्किङ इजाजत नभएका वित्तीय संस्था चाहिँ ब्याङ्किङ इजाजत प्राप्त नभएका वित्तीय संस्थालाई गैर ब्याङ्किङ वित्तीय संस्थाका नामले चिन्ने गर्छौँ। जस्तो चाहिँ सहकारी हुनसक्छ, बिमा हुनसक्छ, नागरिक लगानी कोष हुनसक्छ, कर्मचारी सञ्चय कोष हुनसक्छ आदि। यिनको बारेमा हामी डिटेलमा पढ्छौँ, यो एकदम भेरी सिम्पल छ। र नेपालको पुँजी बजार, बिमा, सहकारी क्षेत्रको व्यवस्थापन एकदमै भेरी सिम्पल। पुँजी बजार भन्छ, सहकारी भन्छ है। अब यो पुँजी बजार भनेको के हो भन्दा तपाईँलाई मैले यो विराजको चाहिँ एउटा वेबसाइटमा अर्थात् एप्समा पुँजी बजार के हो डिटेलमा राखिदिएको छु। एउटा मान्छेले यो पुँजी बजार के के न के के भन्छन्, एकदम सरल ढङ्गले मैले त्यहाँ पुँजी बजारको बारेमा चाहिँ प्रष्ट ढङ्गले राखिदिएको छु। धेरैभन्दा धेरै साथीलाई त्यो कन्फ्युजन हुने भएको कारणले गर्दा पुँजी बजारको बारेमा मैले डिटेलमा राखिदिएको छु। पुँजी बजार, मुद्रा बजार के हो क्लियर राखिदिएको छु, त्यो त्यहीँबाट पनि जान्न सक्नुहुन्छ। हामी डिटेलमा क्लास लिन्छौँ। अनि बिमा र सहकारी भन्छ। यो पुँजी बजार भनेको वास्तवमा फाइनेन्सियल मार्केटका दुईटा घटक मध्येको एउटा घटक हो, एउटा मोनेटरी मार्केट, अर्को चाहिँ के भन्छ यसलाई क्यापिटल मार्केट, त्यही नै पुँजी बजार हो। जुन एक वर्षभन्दा लामो समयवधिको आर्थिक कारोबार अर्थात् चाहिँ पैसाको लेनदेन अर्थात् वित्तीय कारोबार हुने मार्केटलाई के भन्छ त हामी पुँजी बजार, त्यो क्लियर छ। अनि बिमा भनेको छ, बिमा भनेको दुई पक्षबीच रिस्कलाई बेरिङ गर्न गराउनका लागि गरिने सम्झौता हो, त्यो पनि एकदम भेरी सिम्पल छ। दुई पक्षका बीच रिस्क बेरिङ गर्न गराउनका लागि गरिने सम्झौता हो, जसमा एक पक्षले केही निश्चित फी तिर्छ भने अर्को पक्षले चाहिँ त्यो फी लिए बापत उसको रिस्कलाई के गर्छ, कभरेज गर्छ। यसमा हामी एउटा जीवन तथा निर्जीवन गरी दुई किसिमका बिमाको व्यवस्था गरेका छ, त्यो क्लियर छ। अनि सहकारी भनेको छ त्यो छरिएर रहेको श्रम, स्रोत, साधन र पुँजीको एकीकरण गरी लगानीको प्रवर्धन गर्न गराउनका लागि स्थापित भएको एउटा वित्तीय संस्था सहकारी। सहकारीको त हामीले जस्तो रबर्ट ओवनले बेलायतबाट सुरुवात गरेका, नेपालमा चाहिँ सबैभन्दा पहिलो सहकारी बखानपुर सहकारी, चितवनको शारदानगर, त्यसलाई दर्ता नम्बर 1 राखेको कुरा, राइट। त्यतिखेरका चाहिँ कृषि मन्त्री बखान सिंह गुरुङले खोलेको, 60 जना कृषकबाट 10-10 रुपियाँ उठाएर चाहिँ इस्टाब्लिस गरेको, त्यो हामी मजाले पढ्छौँ। यति कुरा जानेपछि नि वास्तवमा त गाह्रो त छैन त, वास्तवमा गाह्रो छैन नि। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूलाई चाहिँ मैले मेरो अनुरोध के हो भने तपाईँलाई सम्पूर्ण साथीहरूलाई as a whole total 100% course म आफैले हेर्छु, त्यो कुरा जानकारी गराएँ। होल टोटल कोर्स 100% पहिलो खण्ड या दोस्रो र तेस्रो खण्ड स्वयं सबै म आफैले हेर्छु। र योभन्दा पहिले पनि एक चरणका साथीले सम्पूर्ण पहिलो खण्ड, दोस्रो खण्ड र तेस्रो खण्ड सबै हामीले सिद्ध्याइसकेका छौँ क्लियरली। र नायब सुब्बाका सेकेन्ड तथा थर्ड पेपरका क्लासहरू पनि हाम्रो चाहिँ कम्प्लिटली सकाइसकेका छौँ र अझ रनिङ पनि भइरहेका छन् र अझ हुनेवाला छन्। जस्तो चाहिँ नायब सुब्बाको लागि हामीले एक दुईवटा क्लास हामीले कम्प्लिट फर्स्टदेखि लास्टसम्म सकायौँ, अर्को चरणको क्लास हाम्रो कन्टिन्युटी दिएर एन्डिङमा छ र अब नयाँ नयाँ क्लास गर्दैछौँ। हामीले चाहिँ नायब सुब्बाको फर्स्ट पेपर पनि फ्रेस न्यू, सेकेन्ड पेपर पनि फ्रेस न्यू र सम्पूर्ण थर्ड पेपर पनि हामीले फ्रेस न्यू गर्नु खोज्यौँ, राइट। त्यो जानकारी तपाईँलाई मैले गराएँ। भनेको नायब सुब्बाको लागि चाहिँ अब नयाँ स्टार्ट फ्रम जेरो भनेको चाहिँ फर्स्ट पेपर, सेकेन्ड पेपर तथा थर्ड पेपरलाई नै हामी आजबाट स्टार्ट गर्दैछौँ। र आजबाट हामी चाहिँ सम्पूर्ण पेपर सम्पूर्ण पढ्नेलाई पनि, एउटा कुनै इन्डिभिजुअल पेपर पढ्नेलाई पनि यो कुरा मजाले, राइट। यति कुरा जानिसकेपछि हामीलाई खासै त्यस्तो गाह्रो चाहिँ छैन। नयाँ फ्रेसलाई नै हो, नयाँ फ्रेसलाई हो नि सर, एकदमै नयाँलाई, कम्प्लिटली नयाँलाई, अब नयाँकै लाग्यो नि भनेको विज्ञापन खोल्यो नि हामी त के हुन्छौँ त भन्दा जब विज्ञापन खोल्छ अनि बल्ल तात्छौँ हामी, हाम्रो चलन त्यो छ। एक चरणका साथीहरू त हाम्रो त जेठबाट पढ्दै हुनुहुन्छ, जेठबाट उहाँहरूको पढाइसक्यो, जेठको महिनादेखि पढ्न थाल्ने साथीहरूको क्लास सकायो।
र त्यसपछि आएर भदौ असोजदेखि पढ्ने साथीहरूको हामी इन्डिङ इन्डिङमा छौँ। र त्यसपछि कार्तिक मङ्सिरबाट पढ्ने साथीहरूको पनि इन्डिङ इन्डिङमा छौँ। र त्यसपछि आएर अब एउटा नयाँ क्लास स्टार्ट, एक थरी साथीहरू हुन्छन् नि, एक थरी भनेको विज्ञापन खुलिसकेपछि बल्ल पढ्ने, विज्ञापन खुल्यो कि बल्ल कहाँ पढ्ने होला भनेर चाहिँ, त्यसैले चाहिँ विज्ञापन खुलिसकेपछि पढ्ने साथीहरूको लागि welcome गर्दैछौँ यो प्लेटफर्ममा। र सम्पूर्ण क्लास फर्स्ट पेपर नायब सुब्बा, सेकेन्ड पेपर नायब सुब्बा, थर्ड पेपर प्रशासनको, परराष्ट्रको, लेखा, न्याय, सम्पूर्ण है राजस्व सम्पूर्णको हामी चाहिँ क्लास गर्दैछौँ, स्टार्ट गर्दैछौँ आजदेखि। यो जानकारी गराएँ। र यदि सञ्चय कोष, कर्मचारी सञ्चय कोष पढ्ने साथीहरूले चाहिँ भोलिदेखि, कर्मचारी सञ्चय कोष पढ्ने साथीहरूलाई भोलिदेखि, विद्युत प्राधिकरणको क्लास लिने साथीहरूलाई क्लास भइरहेछ, क्लास रन भइरहेछ। र स्पेसल कोशी प्रदेश, आज मेरो यो टाइम कोशीको टाइम हो, यो खास ठ्याक्कै भन्दाखेरि यो तपाईँले मैले जानकारी गराएँ। आज मेरा कोशीका पढ्ने साथीहरू चाहिँ आज क्लास किन भएन भनेर चाहिँ गाली गर्नुभयो होला, गाली नगर्नु होला है। आज तपाईँलाई एक दिन छुट्टी दिएको खास चाहिँ आज कोशी विशेष, नत्र हाम्रो चाहिँ कोशी विशेषको यो टाइम अहिले कोशी विशेषको अराउन्ड हामीसँग चाहिँ 400 450 जना चाहिँ 450-60को हाराहारीमा चाहिँ हाम्रो चाहिँ साथीहरू चाहिँ कोशी प्रदेश पढ्ने हुनुहुन्छ। त्यसलाई चाहिँ आज हामीले चाहिँ छुट्टी गरेका छौँ, राइट? ओके, यति कुरा जानिसकेपछि मजाले हजुरले नै पढाउने हो राजस्व पुरै कोर्स 100% भने भर्ना हुनु पर्यो, भर्ना हुनुहोस्, एकदम मजाले हुनुहोस्, मजाले हुनुहोस्। मैले आफैले नै पढाउने 100%, म आफैले पढाउने नम्बर 1 त्यसमा। र कुनै पनि विषय मैले यहाँ भनिसकेँ किन 90% क्लासमा 90% बुझेन भने मैले पढाएको पनि अर्थ छैन र तपाईँले पढेको पनि अर्थ छैन, पढेको पनि अर्थ छैन। अर्को कुरा, मधेस प्रदेशको भ्याकेन्सीको लागि नासु खुल्छ सर, नासु हुन्छ सर भन्नुभएको छ, मजाले हुन्छ। मधेस प्रदेशको स्पेसल गर्दैछौँ, मधेस प्रदेशको स्पेसल क्लास भनेर गर्दैछौँ ताकि मधेस प्रदेशलाई नै मात्र फोकस गर्ने, किनकि त्यत्रो अराउन्ड 200 सिट खुलेको छ, त्यसका लागि पनि हामी क्लास स्टार्ट गर्दैछौँ लगत्तै है। इक्जाम मजाले रेगुलर इक्जाम हुन्छ, मजाले इक्जाम हुन्छ, कपी चेकअप हुन्छ, लेखेको कपी तपाईँलाई रिटर्न हुन्छ, right? Okay, class time भनेको हाम्रो चाहिँ बेलुकाको 6 बजीदेखि 10 बजीको टाइम भनेको हाम्रो सम्पूर्ण लेखन सिप लेख्ने, फर्स्ट पेपरको चाहिँ जिकेको आइक्यू लगायतका कुराहरू मर्निङ टाइममा हुन्छ हाम्रो। र लेख्ने पेपरका क्लास हाम्रो प्रायः बेलुकाको 6 बजे, 7 बजे, 8 बजे, 9 बजे, 10 बजे यो टाइम चाहिँ हाम्रो लेख्ने पेपरको हुन्छ। यी कुराहरू तपाईँलाई मैले सम्पूर्ण विषयवस्तुको बारेमा जानकारी गराएँ। र अब चाहिँ तपाईँहरूलाई मैले अघि नै जानकारी गराएँ कि तपाईँलाई चाहिँ क्लास के के लिने भन्दा as a whole total class नायब सुब्बाको चाहिँ सेकेन्ड पेपरको, नायब सुब्बाको प्रथम पेपरको, नायब सुब्बाको थर्डको, राजस्व, लेखा, परराष्ट्र, न्याय सम्पूर्णको क्लास हुँदैछ। नयाँ क्लास स्टार्ट आजबाट, राइट? यी कुरा मैले तपाईँहरूलाई भने र धेरैभन्दा धेरै कुरा तपाईँलाई सुन्ने चासो होला। अब सरले पनि तपाईँलाई चाहिँ जानकारी दिनुहुन्छ, सरले पनि जानकारी दिनुहुन्छ, सरले चाहिँ आफ्नो तर्फबाट के भन्ने भन्ने कुरा सम्पूर्ण कुरा सरले अहिले भन्नुहुन्छ, ताकि तपाईँले चाहिँ आफ्नो तर्फबाट के गर्नु पर्यो त भन्दा म सक्छु भन्ने कुरा चाहिँ हुनु पर्यो, म सक्छु भन्ने कुरा तपाईँमा हुनु पर्यो। धेरैभन्दा धेरै कुरा त सरले है, सरको हातमा बुक देखाइदिनुहोस्। बुक मेरै बुकमा, मेरो हातमा बुक भएको चाहिँ यो मेरै बुक हो है, यो मेरो पैरवी प्रकाशनको मेरो आफ्नै बुक हो। यो बुक राजस्व नयाँ न्यू एडिसन भर्खर अहिलेको यसपालिको है, पोहोर सालको होइन, यो योपालिको। पोहोर साल पनि हाम्रो पैरवी प्रकाशनबाटै थियो, तर चाहिँ अहिले पैरवी प्रकाशन, ओके, पैरवी प्रकाशनको राइट सम्पूर्ण बुकहरू छ। सम्पूर्ण बुक भनेको चाहिँ नायब सुब्बाको होल टोटल सेट सबै छ है, र सम्पूर्ण विषयवस्तुलाई समावेश गरेको छ। मूल्य यसमा चाहिँ 795 राखेको छ। अब तपाईँले चाहिँ किन्दाखेरि डिस्काउन्ट देला के के होला, 795 भनेको छ पैरवी प्रकाशन, राइट। अब धेरैभन्दा धेरै कुरा सरबाट सुन्दाखेरि बेटर होला। सरले पनि तपाईँलाई चाहिँ जानकारी दिनुहुन्छ, राइट। सरले तपाईँलाई चाहिँ अब के गर्ने त, अर्थात् के हो त तरिका भनेर चाहिँ सरले पनि तपाईँलाई चाहिँ जानकारी दिनुहुन्छ, राइट। अब सरबाट धेरैभन्दा धेरै कुरा लिनुहोस्। यति कुरा जानिसकेपछि खासै त्यस्तो गाह्रो भन्ने कुरा छैन, तर इन डिटेलमा एज अ होल टोटल कुरा है, as a whole total कुरा, एज अ होल टोटल कुरा चाहिँ समावेश गरिएको छ, राइट। पब्लिकेसन मैले अघि नै भने पैरवी प्रकाशनमा, पैरवी है, पैरवी प्रकाशन सम्पूर्ण विषयवस्तुलाई समावेश गरेको छु। पैरवी प्रकाशन भनेको चाहिँ यो तराजु जस्तो छ नि, ओके। ल, यी कुरा मैले तपाईँलाई जानकारी गराएँ। र अब छ नि तपाईँहरूले चाहिँ मजाले जान्ने प्रयास गर्नु पर्यो, कमिटमेन्ट गर्नु पर्यो, म पास हुन्छु भन्ने कुरा चाहिँ लाग्नु पर्यो। र पास हुनका लागि त पढ्नु पर्यो नि, मेन त पास हुनका लागि त के गर्नु पर्यो, पास हुनका लागि पढ्नु पर्यो। र धेरैभन्दा धेरै कुरा जान्नका लागि अब चाहिँ सर आउनुहुन्छ, सरले चाहिँ मजाले आनन्द ढङ्गले चाहिँ राख्नुहुन्छ, सबै कुरा दिनुहुन्छ, सम्पूर्ण कुरा तपाईँलाई चाहिँ आइडिया सेयर गर्नुहुन्छ, राइट। सबै कुरा। अनि अर्को कुरा तपाईँहरूलाई मैले अर्को भन्नुपर्ने कुरा छ। अर्को भन्नुपर्ने कुरा के हो भने हामी अत्यन्त चाहिँ के गर्छौँ भने खास साथीहरू चाहिँ खास मिस्टेक के हो भने हामी जाँचैको मुखमा तात्तिन्छौँ, जाँचको मुखमा नतात्तिनु होला है। टपिक सुरु हुन्छ भए टपिक चाहिँ सुरु गर्ने हो, राइट है, टपिक्स नै सुरु गर्ने हो, टपिक्स मजाले सुरुवात गर्ने हो, ताकि यी कुराहरू चाहिँ मैले भने नि एज अ होल टोटल विषय समेटेको छ नि, यसमा नभएको बुक केही पनि छैन। जति चाहिन्छ एज अ होल टोटल चाहिँ सबै विषयमा समेटेको छु त, सबै कुरा डिटेल छ। अरू किन चाहियो, अरू त not need भनिसकेँ तपाईँले, चाहिँदै चाहिन्न। जस्तो नायब सुब्बा सेकेन्ड पेपरका लागि ऊ यो छ, नायब सुब्बा सेकेन्ड पेपरका लागि चाहिँ यहाँ बिचमा एआई लेखेर छ, यहाँ एआई लेखेर छ, यो पनि पैरवी प्रकाशनकै हो नायब सुब्बाको र सम्पूर्ण कुरा है। र मार्केटमा सम्पूर्ण बुकहरू चाहिँ अभाइलेबल छ, जहाँ तहीँ जताततै पाइन्छ। र कोशी प्रदेशका साथीहरूलाई पनि ऊ कोशीको बुक पनि सम्पूर्णलाई हातमा आइसकेको कुरा छ कोशी। अनि अब एउटा कुरा यहाँ के हो भने साथी हो, तपाईँलाई मेरो एउटा अनुरोध, पढ्नका लागि नि पढ्न चासो हुन्छ तर हामीलाई के हो त भन्दा ध्यान दिँदैनौँ। पढ्न चासो हुन्छ, पढ्न मन लाग्छ, तर हामी ध्यान दिँदैनौँ। त्यो पढ्नका लागि चाहिँ ध्यान दिनका लागि है अनलाइन बुक माग्न मिल्छ, मजाले मिल्छ, अनलाइन बुक माग्न मिल्छ है, अनलाइन बुक माग्न मिल्छ। अनलाइन बुक माग्ने पनि एउटा बाटो छ, अनलाइन बुक माग्ने पनि एउटा बाटो छ है। त्यो बाटो भनेको चाहिँ कसले पुर्याइदिन्छ त भन्दा तपाईँलाई घर घरमा पुर्याइदिने भनेको चाहिँ पैरवी प्रकाशन स्वयं आफैले पुर्याउँछ, स्वयं आफैले पुर्याउँछ। पैरवी प्रकाशनले तपाईँ सम्पूर्ण साथीहरूलाई चाहिँ जसलाई जहाँ जहाँ चाहिन्छ मेचीदेखि महाकालीसम्म कहाँ कहाँ पुर्याउँछ त भन्दा जस्तो मैले यहाँ राखेँ 97 4 65, 97 4 के छ त 97 4 65 036 036 5 5 छ पैरवी प्रकाशन। पैरवी के त? पैरवी प्रकाशन। यसले होम डेलिभरी के गर्छ त? होम डेलिभरी जहाँसुकै हो भने तपाईँले चाहिँ जहाँसुकै भए पनि यसले चाहिँ पुर्याउँछ है। पैरवी प्रकाशनले तपाईँ जहाँसुकै भए पनि जतासुकै भए पनि मजाले पुर्याउँछ। यो चाहिँ यो नम्बरमा चाहिँ तपाईँले चाहिँ फोन गरेर पैरवी प्रकाशनलाई भन्नुहोस् मलाई यो जिल्ला यो एड्रेस भन्नुहोस्, पैरवी प्रकाशनले सम्पूर्ण पुर्याउँछ। जस्तो अस्ति कोशी प्रदेशको चाहिँ मसँग राउन्ड पढ्ने 450 जना हुनुहुन्छ, 450 जना हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई चाहिँ अनिवार्य लिनुहोस् है भनेको थिएँ। लगभग लगभग त्यो 450 जनामा धेरैले त फिजिकल्ली किन्नुभयो पसलमा गएर, तर लगभग 50% 200 प्लसजनाले त अनलाइनबाटै मगाएको छ। 200 प्लसजनाले चाहिँ 200 प्लसजनाले अनलाइनबाट मगाउनु भएको छ, तर अराउन्ड 200 प्लसजनाले चाहिँ फिजिकल्ली नै लिनुभएको छ। तर सम्पूर्णलाई मैले आफैले मेरै बुक किन्नुहोस् भनेको छ, किनकि त्यो कोशी प्रदेशको स्पेसल कमान्डो क्लास हो, सम्पूर्ण विषयवस्तु त्यहाँ चिरफार गरिन्छ, कुनै पनि त्यहाँ बाँकी राखिँदैन। त्यसैले एज अ होल टोटल कुरा कहिलेकाहीँ मैले के भन्छु त भन्दा यो बुकको यति हेर्नुहोस् त, पल्टाउनुहोस् त भनेर भन्ने आउँछु। त्यो कारणले गर्दा पनि मजाले चाहिँ एज अ होल टोटल विषय। फेरि मेरो बुकको विशेषता खास के हुन्छ भने यदि त्यहाँ छैन भने कहीँ हुँदैन कि, यो कुरा ढुक्क हो, यदि त्यहाँ छैन भने कहीँ पनि हुँदैन। त्यसैले पनि मैले मसँग पढ्ने साथीहरूलाई त्यही लिनुहोस् है भन्छु, सजिलो होस् भनेर। अब अर्को कुरा के हो भने तपाईँले जान्नुपर्ने कुरा, पढ्न इच्छा हुन्छ तर चाहिँ पढ्न मन लाग्दैन। तपाईँलाई त थाहा त छ नि किन पढ्न मन लाग्दैन, तपाईँलाई पढ्न मन नलाग्नुको कारण के हो त्यो पत्ता लगाउनुहोस्। तपाईँलाई पढ्न मन नलाग्नुको कारण के हो? मोबाइल हो। मोबाइल हो भने त्यसलाई मोबाइललाई चाहिँ आउट गर्नुहोस्, यो हो भने है एक। अनि अर्को तपाईँलाई चाहिँ त्यो टी चिया खाएर टाइम पास गर्ने हो भने त्यसलाई पनि के गर्नुहोस् त आउट गर्नुहोस्, राइट। अनि अर्को तपाईँ चाहिँ गफाडी साथीहरू हो त, त्यसलाई टकेटिभ फ्रेन्ड्सहरू हो त, त्यो टकेटिभ एकदम गफाडी साथीहरू हो भने त्यसलाई पनि के गर्नुहोस् त भन्दा तपाईँले चाहिँ आउट गर्नुहोस्। अर्को तपाईँको मनमा भएको तनाव हो त, टेन्सन हो त, त्यो तनावलाई पनि तपाईँले के गर्नुहोस् त भन्दा आउट गर्नुहोस्। हेर्नुहोस् है, बुझ्नुहोस्, सबै कुरा तपाईँले यदि तपाईँले चाहिँ अगाडि बढ्न रोक्ने जुन बाधक छन् नि, ती बाधक जतिलाई तपाईँले चाहिँ फाल्नु, राइट। बाधकलाई, बाधक जस्तो चाहिँ मैले के भने मोबाइल बाधक हो भने त्यसलाई फाल्नुहोस्। त्यसपछि आएर के भने तपाईँलाई चाहिँ चिया खाने गफाडी साथी हुन् कि, गफ दिने साथीहरू हुन् कि, राइट, जे जे छन् नि ती कुराहरूलाई तपाईँले चाहिँ के गर्नुहोस् त मजाले फाल्नु। ती कुरालाई तपाईँले नफालेसम्म तपाईँको प्रगति हुँदैन। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूलाई मैले अनुरोध के हो त भन्दा आफैले आफ्नो कमजोरी पत्ता लगाउनुहोस्। आफैले आफैले चाहिँ आफ्नो कमजोरी के गर्नुहोस् त पत्ता लगाउनुहोस्। त्यसले गर्दा पनि तपाईँले भने फालिदिनुहोस्, not dot net हो, फालिदिनुहोस् है। म्यासेजै चाहिँ मैले पढेन, यदि त्यो कारणले गर्दा हो तपाईँलाई चाहिँ पढाइलाई डिस्टर्ब गर्ने, आऊ फालिदिनुहोस्, एकदमै ठिक, ओके। भनेको मतलब चाहिँ के हो त भन्दा इच्छा शक्ति, मनमा इच्छा शक्ति चाहिँ हुनु पर्यो, दृढ सङ्कल्प हुनु पर्यो, कटिबद्धता हुनु पर्यो, कमिटमेन्ट हुनु पर्यो। अनि तपाईँले चाहिँ पास नगर्ने भन्ने कुरा के छ एक। अनि मैले बार बार भन्छु नि, मैले एकदम भन्ने गरेको यो एउटा सूत्र नै हो र यो स्टुडेन्टको एउटा बाधक नै भन्ने गरेको छु, बाधकै भन्ने गरेको छु। के भन्छ अरे एउटा भोलि बात एकदमै जान्नुहोस् है, यो सुन्नुभयो होला, मैले बार बार भनेको छु। एउटा यो भोलि बात फाल्नुहोस्, के बात रे? भोलि बात फालिदिनुहोस् आजदेखि, ए भोलिदेखि पढाउला, अर्को वर्षदेखि पढाउला, विज्ञापन खोलेपछि पढाउला, यो फाल्नुहोस् नम्बर 1, राइट। अर्को के हो त भन्दा दोस्रो चाहिँ के फाल्नुहोस् भने त्यसपछि आएर चाहिँ मोबाइलवाद है, मोबाइलवाद। यो मोबाइलवाद भनेको मोबाइलमा रमाउने प्रवृत्ति, राइट। मोबाइलमा त्यो तपाईँले चाहिँ टाइम दिनुहुन्छ नि, त्यो मोबाइलमा चाहिँ रमाउनु प्रवृत्ति। अर्को के हो भने तपाईँले चाहिँ अल्छीवाद, अल्छीवाद तपाईँले चाहिँ ए अल्छी गर्ने खालको छ नि, अल्छी गरेर चाहिँ सुतेको सुते, बसेको बसे, मोबाइल हेऱ्यो भने टिकटक हेऱ्यो भने चाहिँ 4 घन्टा त्यही बिताउने, त्यस्ता खालका चाहिँ अल्छीवाद अर्थात् मोबाइलवाद छ भने त्यसलाई। अर्को के हो भने नेगेटिभिजम। के भन्छ? नेगेटिभ। थाहा छ नेगेटिभ भनेको के हो? यो नेगेटिभिजम भन्छ नि, नेगेटिभिजमका कुरा भन्छ नि, यस्ता कुराहरूलाई, यी चारवटा कुरालाई नेगेटिभिजम भनेको ए म सक्दिनँ कि क्या हो, म खाँदिनँ कि क्या हो, म हुँदिनँ कि क्या हो भन्छ नि, हो राइट। यी कुराहरूलाई तपाईँले दिमागबाट फालिदिनुहोस्, यी कुराहरूलाई। अनि यिनै कुराले चाहिँ हामीलाई बिगारेको हुन्छ। जस्तो हामीले के भन्छौँ भने यो तपाईँ के म के सबैको यही हो खास। हामीले के गर्छौँ भने खास चाहिँ नि, ए यसपालि त पढिएन पढिएन, नयाँ वर्षको वैशाख 1 गतेदेखि चाहिँ म खतरा पढ्छु भन्छ मान्छेले है। नयाँ वर्षको के त वैशाखको 1 गते चाहिँ म खतरा पढ्छु भन्छ। अब वैशाखको 1 गते के पढ्छ? वैशाखको 1 गते त उसलाई त खानै ठिक छ, पेटभरि खान्छ, भुँडी बडेमानको बनाउँछ, अब पढ्छ, ए यसपालिको वैशाख गयो अर्को वैशाख भन्छ, अर्को वैशाख पनि थियो। त्यसैले भोलि बाद होइन, राइट। कसैले भन्छ नि ए म अहिले मेरो उमेर 21 हो, 22 वर्ष पुगेको दिनदेखि पढ्छु, अनि जन्मदिवस मनाउँछ, त्यो दिन घुम्दै फिर्दै ठिक। त्यसैले भोलिवादले गर्दा धेरैभन्दा धेरै साथीलाई खास बिगार्छ है। बुझ्नुभयो नि, बिगार्ने के रहेछ त, कुन बात रहेछ? तपाईँलाई प्रगतिको बाधक के हो त भन्दा भोलिवाद, मोबाइलवाद, अल्छीवाद, नेगेटिभिजमवाद। तपाईँको अब यी त भए बिगार्ने, तपाईँका बाधक हुने, तपाईँका के हुन् त यी बाधक हुन्। अब तपाईँका साधक के हुन् त? साधक पनि छन् नि, बाधक मात्र हुन्छन् भन्ने छैन नि जीवनमा, साधक पनि छन्। ल यो बाधकलाई यता फाल्यो, बाधकलाई यता फाल्यो। अब साधक के हुन् त? तपाईँलाई पास बनाउने साधक के हो? हो, तपाईँलाई पास बनाउने साधक के हो? साधक भने के हो त भन्दा असल साथीको सङ्गत गर्नुहोस्, जो पढौँ पढौँ भन्छ असल साथीको सङ्गत गर्नुहोस्। आजदेखि नै मिराजमा के गर्नुहोस्? मिराजमा जोइन हुनुहोस्, मिराजमा आजदेखि नै जोइन हुनुहोस्। हेर्नुहोस् है साथी, आजदेखि नै क्लास स्टार्ट गर्नुहोस्, आजदेखि नै क्लास स्टार्ट गर्नुहोस्, आजैदेखि बुक किनेर अर्थात् बुक किन्न पढ्न थालिहाल्नुहोस्। आजैदेखि तपाईँले चाहिँ रुटिन बनाउनुहोस्। के बनाउनुहोस् त? आजैदेखि रुटिन, र आजैदेखि सङ्कल्प गर्नुहोस्। के गर्नुहोस् त? सङ्कल्प गर्नुहोस् त। अनि तपाईँका साधक के हो? साधक। अब बाधकको पछि लाग्ने कि साधकको पछि लाग्ने, त्यो तपाईँको हातमा छ। सर मसँग पहिलो संस्करण 81 82को बुक छ, कति फरक छ? एकदम ठिक छ। अब सुनौ, अघिल्लो पटकको चाहिँ जस्तो के छ भने अघिल्लो पटकको बुक र अहिलेको पटकमा फरक, अब केही फरक त हुन्छ नै, यसमा दुई मात्रै छैन। जस्तो अघिल्लो पटक है, अघिल्लो पटक बुक भनेको चाहिँ लगभग यो पहिलो प्रकाशनबाट मैले 396 पेजको रहेछ, यो चाहिँ 396 पेजको। र अहिलेको बुक कति रहेछ त भन्दा 408 रहेछ। पेजले उस्तै छ, 96 र 8 उस्तै हो, तर डेटा मात्र, डेटा। त्यसैले डेटामा आफै खोज्छु भन्नुहोस्, नयाँ नकिन्नुहोस्, पुरानो किताब छैन भइगयो त, किन चाहियो, भइगयो त, राइट है, राइट। यति कुरा जान्यो भने मजाले जानिन्छ। ओके, यति कुरा जानिसकेपछि मजाले जान्न सकिन्छ, ताकि मजाले चाहिँ यति कुरा असल साथी, त्यसपछि आएर मिराजमा join, class start from just now, अनि बुक पढिहाल्ने, छैन भने अर्डर गरिहाल्ने, र त्यसपछि आएर हामीले के भन्यो रुटिन बेस, र त्यसपछि आएर सङ्कल्प। आज सरस्वती पूजा हो, अर्को कुरा, ए अर्को जान्नुपर्ने कुरा मोरा हो। आज त के हो? आज त सरस्वती पूजा। के हो त आज त? सरस्वती पूजा हो। ल आजकै दिन तपाईँले चाहिँ बाचा गर्नुहोस्, आजको दिन बाचा गर्नुहोस्। के गर्नुहोस्? आजको दिन बाचा गर्नुहोस् कि अब म जसरी पनि पास हुन्छु, जसरी पनि के हुन्छु त पास हुन्छु भनेर बाचा गर्नुहोस्। आज सरस्वती पूजा, सरस्वती पूजाको दिन बाचा गर्न पाउनु भनेको तपाईँलाई एकदमै सुनौलो कुरा। सरस्वती पूजाको दिन आजदेखि मैले बाचा गर्छु, आजदेखि मेरो कमिटमेन्ट भयो, हे माता सरस्वती, आजदेखि मेरो बोली बोलीमा सरस्वतीको वास हुनेछ, प्रगति त्यसैबाट हुनेछ, समृद्धि त्यसैबाट हुनेछ भनेर चाहिँ मजाले लाग्नुहोस् है। आज संजोगले सरस्वती पूजा पनि रहेछ, त्यसैले आजै बाचा गर्नुहोस्। नयाँ वर्ष कुर्नु पर्दैन, जन्मदिवस कुर्नु पर्दैन, केही कुर्नु पर्दैन, राइट। यति कुरा जानिसकेपछि त सक्ला नि, सक्छ। ल बाँकी कुरा चाहिँ मिराज एकाडेमीबाट सरले मजाले तपाईँलाई दिनुहुन्छ। तपाईँले आफ्ना राय, आफ्ना सल्लाह, आफ्ना सुझाव, फेरि उहाँहरू आफैमा एकदमै मोटिभेटर व्यक्ति हुनुहुन्छ र मजाले चाहिँ जे भन्नुहुन्छ त्यो पुर्याउनु, जे भन्नुहुन्छ नि त्यो पुर्याउनुहुन्छ। उहाँले चाहिँ त्यो मात्रभन्दा बढी पनि भन्नुहुन्न, दिन नसक्ने कुरा पनि बोल्नुहुन्न, जति दिन सक्नुहुन्छ जे गर्नुहुन्छ सम्पूर्ण कुरा भन्नुहुन्छ। र ती कुराहरूको पछि तपाईँ मजाले लाग्नुहोस्।
आनन्द ढङ्गले जान्नुहोस्, मजाले जान्ने प्रयास गर्नुहोस्। अनि तपाईँले नजानेर कसले जान्दछ, अनि तपाईँले नबुझेर कसले बुझ्दछ? त्यसैले चाहिँ आज एकदम सुखद दिन रहेछ। आज के रहेछ त? आजको दिन भनेको तपाईँ पढ्नेका लागि है। पोहोर साल गुल्ट्यो, अब यसपालि गुल्टिँदैन। मजाले पढ त, मजाले पढ त, मजाले पढ न। गुल्टिने भन्ने कुरै हुँदैन, गुल्टने भन्ने कुरो हुन्छ, गुल्टने भन्ने कुरै छैन। मैले यो लगभग चाहिँ 5-6 वर्ष पहिलेदेखि नै रासुको ग्रुपहरूलाई हेर्दै आउँछु। लगभग रासुको ग्रुपलाई चाहिँ अराउन्ड 90% आफैले नै हेर्छु, प्रायः 90% भर्सकसम्म धेरै ग्रुपमा 100% नै हेर्छु, तर 90% चाहिँ मैले आफैले हेरेको छु र प्रत्येक व्यक्ति प्रायः सफल नै देख्छु। किन थोरै हुन्छन् ग्रुपमा, चिने हुन्छ कि मैले इन्डिभिजुअली चिने हुन्छु। पोहोर सालको पनि, लास्ट इयरको पनि, अघिल्लो पहिले पटक मैले पढाएका साथीहरू एक न एक ठाउँबाट एडजस्ट भएकै छन्, एक न एक ठाउँबाट, ताकि एक ठाउँ झापा के अरे उता पूर्वाञ्चलमा जाला, एकजना व्यक्ति पश्चिमाञ्चलमा जाला, एकजना चाहिँ पोखरा कास्कीतिर जाला, जहाँ जाला, तर एक न एक ठाउँमा पोस्टिङ भएको देखाउँछु। र कम कम्पिटिसन, यसले पास गर्दैन कि क्या हो भनेर चाहिँ मैले कल्पना गरेका व्यक्तिले पनि पास भएको देखेँ। त्यो किन देखेँ त भन्दा तुलनात्मक रूपमा कम कम्पिटिसन, राजस्वमा तुलनात्मक रूपमा कम कम्पिटिसन छ। किन कम कम्पिटिसन छ? त्यो कारण छ। एकदम भेटरान भेटरान कम्पिटिसन भएका मान्छे प्रशासनमा जान्छन्। कहाँ जान्छन् त? प्रशासनमा गइहाल्छन्। राजस्वमा नाम निकाल्ने प्रशासन राजस्व सबै ठाउँमा नाम निकाल्छ। अनि तिनीहरू प्रशासनमा पोस्टिङ हुन्छ। पोस्टिङ भइसकेपछि जो अलिकति विक विक छन् ती बाँकी रहन्छन्, तिनी चाहिँ के गर्छन् त भन्दा राजस्वमा खाने चान्स के हुन्छ त बढी हुन्छ। त्यसैले यो चान्स प्रशासनमा एकदमै भेटरानहरू मात्र जान्छन्, भेटरान है भनेको राजस्वका कमजोर भने होइन, राजस्व पनि भेटरान, तर चाहिँ चान्सेस बढी भयो। चान्सेस चाहिँ के त? चान्सेस चाहिँ बढी छ। चान्सेस चाहिँ कहाँ त भन्दा राजस्वमा चाहिँ जागिर खाने चान्स बढी छ। कम्पिटिसन हेर्ने हो भने कम कम्पिटिसन चाहिँ राजस्वमा के अरे प्रशासनको तुलनामा है। जस्तो किन त भन्दा प्रशासनमा जो कोहीले पनि जाँच दिन पाए जुन विषयकाले, तर राजस्वमा त सबभन्दा पहिले जुनसुकै विषयले दिन पाएन, 50% होइन लगभग 70% त्यहीँ घटिसक्यो, 70% माइनस भइगयो। र अब यतापट्टि आएर इकोनोमिक्स पढ्ने, के अरे म्यानेजमेन्ट पढ्ने, म्याथमेटिक्स पढ्ने, साइन्स विथ म्याथ पढ्ने पनि त प्रायोरिटीमा प्रशासनलाई पनि त राखेको हुन्छ नि। अब प्रशासन र राजस्व दुइटैमा नाम निक्ल्यो, अब उसले प्रशासन छोड्न सक्छ त? छोड्दैन। प्रशासनमा खान्छ, जागिर खान्छ, र अलि जो विक छ त्यो फालिन्छ, त्यसले कहाँ खान्छ त? राजस्वमा खाने सम्भावना प्रबल छ। त्यसैले मजाले पढ्नुहोस्, तपाईँलाई मेरो अनुरोध हो, राइट? सक्नुहुन्छ? सक्नुहुन्छ कि नसक्नुहुन्छ? ल बोलौँ, कमिटमेन्ट गर्ने कि नगर्ने? अब आजको दिन लगन हेर्नै पर्दैन, आजको दिन लगन हेर्नै पर्दैन, राइट? आजको दिन लगन हेर्ने होइन, सरस्वती पूजाको दिन हो। आजको दिन लगन हेऱ्यो भने त बर्बाद भयो। आजको दिन त लगन हेर्ने नै होइन, मजाले पढ्न थाल्ने। पढाइको लागि आजको दिन भनेको शुभ लगन, शुभ साइट, शुभ दिन। त्यसैले चाहिँ अरू दिन भोलि पढाउँला, पर्सि पढाउँला, न्यु इयर कुराउँला, अह, यहाँ तपाईँले न्यु इयर कुर्ने, यहाँ किन न्यु इयर कुर्नुहुन्छ? यहाँ न्यु इयर कुर्नुपर्छ त? यहाँ न्यु इयर कुर्नुपर्छ जस्तो लाग्दैन। आजको दिन उन्नत दिन, उत्कृष्ट दिन, सर्वोत्कृष्ट दिन छ। अब यहाँ चाहिँ किन कुर्नुहुन्छ ल भन्नुहोस्? यहाँ तपाईँले चाहिँ कुरिराख्नु पर्दैन। तर हो के त भन्दा कमिटमेन्ट चाहिँ गर्नुहोस्। आज आफैले बाचा गर्नुहोस्, भित्री मनदेखि, भित्री हृदयदेखि चाहिँ बाचा गर्नुहोस्। गर्नुहोस्, गर्नु भएको छ कि छैन? बाचा गर्नु भएको छ कि ए अर्कै वर्ष भने छ? बोलो बोलो बोलो, बाचा गर्ने, बाचा गरिरहेको छ कि छैन? परीक्षासम्मै क्लास हुन्छ, एकदमै परीक्षासम्मै, परीक्षाकै टाइमसम्म हुन्छ, मजाले, एकदम मजाले हुन्छ। बुझ्नुभयो नि? ए मजाले पढ्नुहोस्, मजाले पढ्नुहोस्। त्यसैले चाहिँ आजदेखि नै मैले पढ्ने हो, आजदेखि नै मेरो प्रगति स्टार्ट भयो, आजदेखि नै म अब चाहिँ मेरो बाटोमा लागेँ, आजदेखि नै हेर्छु भनेर चाहिँ जानुहोस्। मजाले मजाले हुन्छ। कपी चेक हुन्छ, फिडब्याक हुन्छ, इक्जाम हुन्छ, सम्पूर्ण कुरा हुन्छ, नहुने भन्ने कुरै छैन। पढेका साथीहरूलाई सोधिराख्नु, पढेका साथीहरूलाई सोध्नु, मजाले सोध्नु त, मजाले तपाईँका चाहिँ सम्पूर्ण जिज्ञासाहरू, सम्पूर्ण इच्छाहरू पुरा हुन्छन्। राइट, कन्टिन्यू नभइकन त क्लासै सकिँदैन भयो। अब त कन्टिन्यू, फुल कन्टिन्यू। अब कन्टिन्यू भएन भने त, फुल कन्टिन्यू भएन भने त क्लास पनि सकिनु पऱ्यो नि त। फुल कन्टिन्यू क्लास हुन्छ, राइट? कन्टिन्यू भन्दा कन्टिन्यू क्लास हुन्छ।
सर म जोइन भइसकेँ।
अब सर आउनुभयो, अब सरसँग चाहिँ धेरैभन्दा धेरै राय सल्लाह सुझाव लिनुहोस्। सरले जे सल्लाह दिनुहुन्छ, जुन तरिकाले सल्लाह दिनुहुन्छ, उहाँले जे भन्नुहुन्छ त्यो पुर्याउनुहुन्छ। त्यति चाहिँ मैले तपाईँलाई आश्वस्त पारेँ। लास्टसम्म चाहिँ सरका कुरा सुन्नुहोस्, लास्टसम्म उहाँले जे भन्नुहुन्छ त्यही पुर्याउनुहुन्छ र पुर्याउने र कुरा उहाँले भन्नै भन्नु, बुझ्नुभयो नि?
Thank you very much sir.
Thank you so much sir. अब सरबाट चाहिँ यसो उहाँहरूलाई जानकारी दिनु।
धेरै धेरै धन्यवाद हजुरलाई। ल सम्पूर्ण साथीहरूलाई मैले फेरि फेरि पनि स्वागत गरेँ। ल ओके, नायब सुब्बाको राजस्व है, नासु राजस्व। आज सरस्वती पूजा, सबैभन्दा पहिला चाहिँ म सरस्वती पूजाको शुभकामना दिन चाहन्छु। हो, सरस्वती पूजाको पूजाको शुभकामना है, शुभकामना दिन चाहन्छु सम्पूर्ण साथीहरूलाई, हाम्रा गुरुवर्ग हो, विद्यार्थी साथीहरू, मिरास एकाडेमीमा फेसबुक लाइभ स्ट्रिममा हेरिराख्नु भएको साथीहरू, सम्पूर्ण साथीहरूलाई तपाईँहरूको ज्ञान, बुद्धि, विवेक, स्मरण शक्ति सबै किसिमले सरस्वतीले दिउन्। त्यो भएको हुनाले त्यो शुभकामना म तपाईँहरूलाई सबैजना आजको अस्पिसियस डेमा दिन चाहन्छु, पहिलो कुरा है। अब आजैबाट अघि सरले पनि भनिसक्नुभयो, प्रतिज्ञा गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस्, म कतै न कतै जागिर खाने हो, म कतै न कतै छिर्ने हो, मेरो पाइला अगाडि बढाउने हो भन्ने हो भन्ने तपाईँले प्रतिज्ञा गर्नुहोस्। तपाईँ कतै न कतै जागिर खानुहुन्छ, तपाईँ कतै न कतै छिर्नुहुन्छ होइन, तपाईँ कतै न कतै जान सक्नुहुन्छ, ठिक छ। ल, यति कुरा मैले भने। अब नासु तपाईँहरू कोही राजस्व मात्र पढ्ने साथीहरू पनि हुनुहुन्छ होला, राजस्व, म राजस्व मात्र पढ्छु भन्ने साथीहरू पनि हुनुहुन्छ होला, फुल कोर्स पढ्छु भन्ने साथीहरू पनि हुनुहुन्छ होला, फुल कोर्स पढ्छु भन्ने साथीहरू पनि हुनुहुन्छ होला हो। अनि second paper plus third paper राजस्व पढ्छु भन्ने साथीहरू पनि हुनुहुन्छ होला, वा अरू कुनै पेपरहरू जस्तो कि परराष्ट्र, लेखा, लेखा परीक्षण होइन, अनि त्यसै गरी सामान्य प्रशासन, अरू विषयहरू पढ्ने साथीहरू पनि हुनुहुन्छ भने तपाईँहरूले यो मिरास एकाडेमीको नम्बरमा अरू विषयहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मेसेज गरेर भिडियोहरू माग्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ है यसमा है अरू विषयहरू। ल, अब यो कुरा त तपाईँहरूलाई मैले एड्रेस गर्नुपर्नेछ। अब यसमा फुल कोर्स तपाईँहरूले आरपी सर है, आरपी सरबाट पाउनुहुनेछ। फुल कोर्स तपाईँहरूले आरपी सरबाट पाउनुहुनेछ। जोइन गर्ने बित्तिकै फुल भिडियो, फुल कोर्स भिडियो सुरुमै पाइने, सुरुमै पाइने, सुरुमै पाइने हो। हरेक दिन तपाईँको 4देखि 5वटासम्म कक्षा सञ्चालन हुने, हरेक दिन तपाईँको 4देखि 5वटासम्म कक्षा सञ्चालन हुने। समय कतिखेर हुने त भन्दाखेरि समय भनेको बिहान, बिहान सधैँ अलवेज जिके 5देखि 6, always GK, always GK, always GK by Sabin sir, Sabin sir सधैँ जिके हुन्छ सबिन सरद्वारा है, बिहानको 5देखि 6। अनि त्यसै गरी बिहानको अर्को समय पनि छ, बिहानको तपाईँको 7देखि 8, 7देखि 8 आइक्यू कुमार सरको आइक्यू, कुमार सरको आइक्यू पढ्न पाइयो है। बिहानको आइक्यू कुमार सरबाट। बिहान भ्याइएन भने पनि कहिलेकाहीँ के हुन्छ, 7देखि 8को कलेज सलेज पढेको हुनाले भ्याइँदैन होइन, भ्याइएन भने पनि केही चिन्ता गर्नु परेन। बेलुका त्यही विषयवस्तुलाई दोहोऱ्याएर होइन 6देखि 7मा इन्जिनियर यादव सरले तपाईँलाई आइक्यू पढाउनुहुन्छ, यादव सरबाट आइक्यू पढ्न पाउनुहुन्छ हो। अनि बेलुकाको 7देखि 10 चाहिँ के हुन्छ, बेलुकाको 7देखि 10 चाहिँ, 7देखि 10को बिचमा चाहिँ तपाईँको दोस्रो र तेस्रो पत्र समय मिलाएर है, दोस्रो र तेस्रो पत्र समय मिलाएर, समय मिलाएर, दोस्रो र तेस्रो पत्र समय मिलाएर। हेर्नुहोस् त, यो किसिमले तपाईँलाई क्लास अगाडि बढाइसकेपछि अब तपाईँले नाम निकाले कसले निकाल्ने, तपाईँले नपढे कसले पढ्ने होइन। आजैको दिन पवित्र दिनमा तपाईँहरूले के गर्नु पर्यो, प्रमिस गर्नु पर्यो आफूमा होइन, आफूमा तपाईँहरूले प्रमिस गर्नु पर्यो, म जसरी पनि नाम निकाल्छु, जसरी पनि पढ्छु र जसरी पनि म जागिरे हुन्छु, सरकारी जागिरे हुन्छु भनेर तपाईँले सोच्नु पर्यो है। ल, अब यसका लागि तपाईँले डेली लाइभ क्लासका भिडियोहरू पाइयो, लाइभ क्लास रेकर्डिङ पाइयो, सबै कोर्स कम्प्लिट भिडियो तपाईँले सुरुमै पाउनुहुन्छ मैले भने है, तपाईँ जोइन गर्ने बित्तिकै। अब हरेक हप्तामा विषयगत परीक्षा, विषयगत परीक्षा, फिडब्याक र copy checking, feedback and copy checking, copy checking सहितको सुविधा पाउनुभयो अनलाइन माध्यमबाटै। अनलाइन माध्यमबाटै विषयगत परीक्षा, फिडब्याक र कपी चेकिङ सहितको सुविधा पाउनुभयो। हरेक हप्तामा मङ्गलबार र शुक्रबार, हरेक हप्तामा मङ्गलबार र शुक्रबार प्रथम पत्रको फर्स्ट पेपरको एक्जाम जिके आइक्यू हो, जीके आइक्यू एक्जाम पाउनुहुन्छ, त्यसको भिडियो फिडब्याक पाउनुहुन्छ, त्यसको तपाईँले भिडियो फिडब्याक पनि पाउनुहुन्छ। जीके आइक्यू एक्जाम र त्यसको भिडियो फिडब्याक पनि पाउनुहुन्छ है। फर्स्ट पेपरको एक्जामिनेसन हुन्छ र त्यसको तपाईँले भिडियो फिडब्याक पनि पाउनुहुन्छ। तपाईँको उत्तर, तपाईँको एन्सरहरू किन हो भनेर विषय विज्ञ सरले नै तपाईँहरूको त्यो कुरालाई एक्सप्लेन गरेको भिडियो फिडब्याक तपाईँले पाउनुहुन्छ हो। वस्तुगत परीक्षा, विषयगत परीक्षा, त्यसका फिडब्याकहरू, कपी चेकिङहरू सबै कुरा तपाईँले मिराज एकाडेमीको प्याकेजमा तपाईँहरू जोइन भइसकेर पाउनुभयो है। यो सम्पूर्ण कुराहरू, यो भनेको भौतिक कक्षा जतिकै प्रभावकारी है। ल अब हेर्नुहोस्, अब फी स्ट्रक्चर कति त, फी कति, फी कति? मात्र राजस्व पढ्ने, मात्र राजस्व पढ्न पाइयो, मात्र राजस्व पढ्न पाइयो। राजस्व मात्रै पढ्नको लागि 3500मा 1000 रुपियाँ डिस्काउन्ट गरेर 2500 हो। First second third, first second third तिनवटै पेपर, तिनवटै पेपर भनेको 5000मा 1000 रुपियाँ डिस्काउन्ट गरेर तपाईँले 4000मा पढ्न पाउनुभयो हो। अनि सेकेन्ड र थर्ड, सेकेन्ड एन्ड थर्डमा राजस्व पढ्नुहुन्छ भने 4500मा, 4500मा 1000 रुपियाँ डिस्काउन्ट गरेर 3500मा पढ्न पाउनुभयो, 3500मा पढ्न पाउनुभयो। र फर्स्ट पेपर मात्रै पढ्ने साथीहरू त नआउनु होला यहाँनिर, फर्स्ट पेपर मात्रै पढ्ने साथीहरू त नआउनु होला। फर्स्ट पेपर मात्रै पढ्नुहुन्छ भने पनि तपाईँले पाउनुहुन्छ, त्यो चाहिँ 2000मा पाउनुहुन्छ है, 2000मा तपाईँले पाउनुहुन्छ है। राजस्व मात्रै पढ्ने हो भने 2500, राजस्व मात्रै पढ्ने हो भने तिनवटै पेपर पढ्ने हो भने 4000 है, दुईवटा पेपर पढ्ने हो भने 3500 हो सत है। अनि त्यसै गरी फर्स्ट पेपर मात्रै पढ्ने हो भने 2000, फर्स्ट पेपर मात्रै पढ्ने हो भने 2000मा तपाईँहरू जोइन गरेर पढ्न सक्नुभयो। हेर्नुहोस् त, यो हरेक कुराहरू इच एन्ड एभ्रिथिङ तपाईँले पाउनुभयो है। डेली लाइभ क्लासेस, ती हरेक लाइभ क्लासेसका रेकर्डेड भिडियो, पिडिएफ नोट्स, मेटेरियल्सहरू, क्वेसन एन्सर कलेक्सनहरू, विषयगत परीक्षा, त्यसको फिडब्याक सेसनहरू, कपी चेकिङहरू तपाईँले मिराज एकाडेमीको आफ्नै एप्लिकेसनबाट तपाईँहरूले पाउनुभयो, ठिक छ। ल अनि पहिला पढेका सबै भिडियो तपाईँले पाउनुभयो है, पहिला पढेका सबै भिडियो तपाईँहरूले पाउनुभयो साथीहरू, ठिक छ। ल यति कुरा मैले भने। अब यो जुन फी स्ट्रक्चर छ, अब सन्डेबाट हामी पढ्नेछौँ, सन्डेबाट हामी अगाडि बढ्नेछौँ है, सन्डेबाट हामी लम्किनेछौँ, सन्डेबाट हामी रोकिने छैनौँ, हाम्रो यात्रा रोकिने छैन है, सन्डेबाट हामी लम्किनेछौँ, अगाडि बढ्नेछौँ। ल मैले तपाईँलाई यहाँनिर क्युआर कोडहरू मैले सेयर गरेको छु, सबैजना साथीहरूले स्क्रिनसट लिनुहोला है। ल पोहोरको होइन, अस्ति भर्खरको रेकर्ड भिडियो छ, पोहोरको मात्रै होइन, अस्ति भर्खर। सर बोल्ने मौका दिनु, दिन्छु, पख्नु न त है, लास्टमा एकछिन म दिइहाल्छु। अस्ति भर्खर एक लट कोर्स सकिएको छ, अस्ति भर्खर है, अस्ति भर्खर तपाईँको कोर्स सकिएको छ। जोइन गर्ने बित्तिकै पाइन्छ राजस्वको रेकर्डिङ, तपाईँले जोइन गर्ने बित्तिकै पाउनुहुन्छ। जोइन गर्ने बित्तिकै फुल कोर्स, राजस्वको मात्रै होइन, फुल कोर्समा जोइन गर्नुभयो भने फुल कोर्सकै भिडियो पाउनुभयो, राजस्वमा जोइन गर्नुभयो भने राजस्वको मात्रै पाइयो होइन, त्यो हिसाबले जोइन गर्ने बित्तिकै भिडियो पाइन्छ है। ल अब यहाँ मैले तपाईँलाई क्युआर कोड देखाएको छु, सबैजना साथीहरूले स्क्रिनसट लिनुहोला, सबैले स्क्रिनसट लिनुहोला। लिनुभयो साथीहरू? लिनुभयो? ल राजस्व आरपी सरको हो, आरपी सरकै सबै फुल कोर्स आरपी सरको, फुल कोर्स आरपी सरको भिडियो पनि आरपी सरको, फुल कोर्स आरपी सरको पाउनुहुन्छ तपाईँहरूले है, फुल कोर्स तपाईँहरूले आरपी सरको पाउनुहुन्छ। ल लिनुभयो? ल हेर्नुहोस् है त, त्यहाँ लेफ्टतिर हामीले फोन पेको क्युआर कोड राखेको छौँ। त्यो फोन पेको क्युआर कोडलाई तपाईँहरूले स्क्यान गर्नुभयो भने जुनसुकै मोबाइल ब्याङ्किङबाट पनि पढ्न सक्नुहुन्छ, जोइन गर्न सक्नुहुन्छ, वा टपतिर राखिएको ग्लोबल आइएम ब्याङ्कबाट पनि गर्न सक्नुहुन्छ। तपाईँलाई कुनमा गर्न इजी हुन्छ त्यसअनुसार पेमेन्ट गर्नुहोला र पेमेन्ट गरेर चाहिँ अनिवार्य रूपमा तपाईँले पेमेन्टको स्क्रिनसट या पेमेन्टको फोटो तपाईँले पठाउनु होला है। नोट पाउँछ कि नै, किन नपाउनु, नोट नपाउनु भन्ने हुन्छ त, नोट नपाउने भन्ने हुन्छ। ए सम्पूर्ण कुराहरू, इच एन्ड एभ्रिथिङ सबै कुराहरू पाइन्छ है। ल यति कुरा मैले भने है। ल अब मैले यसलाई हटाएँ, अब मैले यसलाई हटाएँ है। ल अब हेर्नुहोस् त, पेमेन्ट गरिसकेपछि सन्डेसम्म, सन्डेबाट कक्षा हुनेछ। भोलि अब तपाईँको रेगुलर कक्षा शनिबार हुँदैन, शनिबार रेगुलर कक्षा हुँदैन, तपाईँको कक्षा हुँदैन, परीक्षा फिडब्याक हुनेछ, परीक्षा र फिडब्याक हुनेछ, परीक्षा फिडब्याक हुनेछ हो। अनि पेमेन्ट गरिसकेपछि पेमेन्टको स्क्रिनसट लिएर, पेमेन्टको स्क्रिनसट लिएर, पेमेन्टको स्क्रिनसट लिएर ल ओके, ल हेर्नुहोस् है त, मध्य प्रदेशको भ्याकेन्सी नासु राजस्वको हुन्छ सर भन्नुभएको छ। यही तपाईँ जोइन गर्ने हो। यही तपाईँले सिलेबस हेर्नु होला, सङ्घीयको सिलेबस र मध्य प्रदेशको अनि गण्डकीको लुम्बिनीको त्यो सिलेबस 99% मिल्छ। त्यो सिलेबस हेर्नु होला तपाईँले, एक दुईवटा प्रदेशका कुराहरू बाहेक अरू सबै मिल्छ। त्यो हुनाले तपाईँले लिने क्लास भनेको यही हो है। ल पेमेन्टको स्क्रिनसट गरेर हामीले यसमा पठाउनु है, यसमा तपाईँले पठाउनु। अनि तपाईँले यो क्लास लिँदै हुनुहुन्छ भने सङ्घ हो, लुम्बिनी, गण्डकी र मधेस, यो सबै यसको 99% तपाईँको कभर गरिहाल्छ सङ्घले है। तपाईँले लिने क्लासै यही हो, तपाईँले सोच्ने नै होइन है, सोच्ने नै होइन। लिने क्लास सङ्घको पनि फर्म भरिहाल्ने है, सङ्घको पनि फर्म भरिहाल्ने है, सङ्घको पनि फर्म भरिहाल्ने। अनि तपाईँको आफ्नो प्रदेश कहाँ तपाईँलाई सजिलो हुन्छ त्यसको पनि फर्म भर्ने। यो लगभग लगभग 99% सङ्घकै सिलेबसले कभर गरिहाल्छ। त्यसको लागि तपाईँले एउटा एक्स्ट्रा क्लास 4000, 5000, 3000 रुपियाँ खर्च गरिराख्नु पर्दैन है। त्यसरी तपाईँले बुझ्नु होला। ल यति कुरा मैले भने है। अब पर्सिबाट तपाईँहरू जोइन गर्नु होला, आउनु होला, जोडिनु होला, क्लास लिनु होला है त।